म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुने भए तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त, सुनिन्थेन?
तपाईँलाई बन्द गर चाहिँ भनेन हो।
त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलि विचार गरेर सुनिँदा पनि राम्रो हुन्छ। तपाईँहरूलाई थाहा छ, योभन्दा अगाडि हाम्रो मास्टर गीत चाहिँ ब्यान्डभन्दा पनि म आफैले प्राइभेट गरे हो, किनकि कुनै कुरा समाजलाई पचे छैन भने, उहाँले चाहिँ त्यो गीतलाई रुचाउनु भएको छैन भने त्यसलाई हामीले चाहिँ सहजै स्वीकार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफै, मलाई कतैबाट दबाब पनि आएको होइन, कतैबाट आएको केही पनि आएको होइन, म आफै स्वयं, किनकि कसैलाई सुन्दा नराम्रो सुनिन सक्छ, नराम्रो सुनिसकेपछि म आफैले पनि त्यसलाई प्राइभेट गरिदिएर यतिकै बसिरहेको थिएँ। अनि हाम्रो सचित भाइकै फोन आयो, दाइ योपालि तिजको गीत नहो भने गर्नै पर्छ भाइ, दाइ योपालि भन्ने कुरा भयो। अनि त्यसपछि बसिरहेको थिएँ, बस्दा बस्दै ठ्याक्क बिच बिचमा भन्ने एउटा हुक लाइन चाहिँ मेरो दिमागमा आयो। अनि त्यसपछि अब प्रायः जसो हाम्रो महिला दिदीबहिनीहरू चाहिँ क्लबतिर चाहिँ तिज भनेर चाहिँ प्रायः जसो हिन्दी गीतहरूमा बढी नाच्ने गर्नुहुन्छ। त्यो भएको हुनाले मैले चाहिँ यो गीतमा चाहिँ पुरै चाहिँ अलिकति मादलहरू पनि हालेको छु, लोकलाई पनि मिसाएको छु, तर अझ हिन्दी भाइब्स हुन्छ नि, मान्छेलाई चाहिँ नाचो नाचो टाइपको चाहिँ एउटा एरेन्जमेन्ट हामीले चाहिँ तयार गऱ्यौँ।
कस्तो विरोधाभासपूर्ण कुरा हो सरी। के हो? सोध्नु। विरोधाभासपूर्ण कुरा गर्नुभयो कि मलाई कसैको दबाब थिएन भनेर। करोडौँ नेपालीहरूले सामाजिक सञ्जालमा त्यत्रो धेरै दबाब दिएको देख्दा सुतिराख्नु भएको थियो, निदाइराख्नु भएको थियो तपाईँ।
होइन, के हो यस्तो हो हुन्छ नि, मुद्दै हालेर चाहिँ दबाब दिएको थिएन नि त कसैले नि।
तर त्यत्रो सामाजिक सञ्जालमा आएको विरोधलाई तपाईँले यसरी सहजै नजरअन्दाज गर्नु भयो नि त। हो आएको थियो, तर म
एउटा कुरा के हो भने भाइले चाहिँ के बुझ्नु पऱ्यो भने मिडियामा कति धेरै गीतहरू आएर आउँछ होइन, तर कसैले पनि यो कन्ट्रोभर्सी भयो यो भयो भनेर कसैले प्राइभेट गरेको देखेको छ अहिलेसम्म? यो भनेको म मात्रै दुर्गेश थापा मात्रै हो कि मैले पैसाको लागि गरेको भए चाहिँ मैले प्राइभेट गर्थेन होला सायद।
होइन, त्यो दबाब आएन भन्ने कुरामा मैले तपाईँलाई तर्क गरेको कि दबाब सामाजिक सञ्जालमा विरोधहरू
दबाब भन्नाले यो दबाब त यसलाई दबाब भनिन्न, यसलाई चाहिँ के भनिन्छ भने चाहिँ अडियन्सहरूले चाहिँ यसलाई चाहिँ गुनासो गरेको, दुर्गेश थापाबाट चाहिँ यो सोचेको थिएनौँ भन्ने कुराको हुन्छ।
त्यही कुरालाई त्यही तरिकाले तपाईँले भन्दा अझै सुन्दर सुनिन्थ्यो होला नि त। यहाँ त तपाईँले मलाई त दबाब
सुन्न अब म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुने भए तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त, सुनिन्थेन?
तपाईँलाई बन्द गर चाहिँ भनेन हो।
त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलि विचार गरेर सुनिँदा पनि राम्रो हुन्छ।
दुर्गेशजी, तपाईँलाई कसैले बन्द गर भनेर चाहिँ भनेन भन्नु खोज्नु भएको हो?
हजुर, मलाई चाहिँ हुन्छ नि प्रशासनबाट कुनै अदालतबाट चिठी आएर चाहिँ गीत ब्यान्ड गर भनेर चाहिँ कुनै मास्टर कुनै शिक्षकहरूले भनेन कि म आफैले लेटर लेखे हो, तर ब्यान्ड गर त भनेको थिएन नि त।
शिक्षक लेटर नै निकालेको होइन, त्यो त्यसलाई तपाईँले दबाबै महसुस गर्नु भएन भन्ने कुरोमा
दबाब महसुस भन्दा पनि उहाँहरूले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्ट मैले सहजै स्वीकार गरेँ। मान्छेमा एउटा चाहिँ कुरा चाहिँ के हुनुपर्छ भने गल्ती गर्नु होइन, गल्ती स्वीकार्नु ठुलो कुरो हो कि, त्यो भनेको मैले स्वीकारेँ नि त
यही कुरो अगाडि भन्नुभएको भए त अहिले प्रश्नै आउँदैन थियो।
हो। त्यही कुरालाई तपाईँले पनि त्यसरी बुझिदिनु पऱ्यो नि त।
अब यो तिज गीत भनेर भन्नुभएको छ, त्यो शीर्षक अनुसारको यो गीत मिल्यो
हजुर, शीर्षक चाहिँ मिलाउने होइन नि त, नाच्ने हो यो गीत।
भनेपछि अब साउथ इन्डियन स्टाइलले नाच्ने
साउथ इन्डियन स्टाइलमा नाच्नु पऱ्यो, हिन्दी गीत किन बजाउनु पऱ्यो, नेपाली गीतमा पनि नाच्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले बनाएको थिएँ।
भनेपछि हिन्दी गीत बजाउन चाहनेलाई यो गीत तपाईँको
हो
तपाईँले ती कुराहरू तर्कहरू गरिराख्दाखेरि नि तपाईँको अन्तमा चाहिँ छोरालाई, छोरा नै हुन्छ होइन, उहाँ ल्याउँदाखेरि जुन लाइन झाल्नु भएको छ नि कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ, त्यही स्वीकार्नु भएको छ त।
हजुर, हो हो हो। अब चाहिँ ब्याङ नहोस्, अब ब्यान्ड नहोस्, अब ब्याङ होस् भन्ने कुरा हो नि त।
त्यो ब्यान्ड भन्ने शब्द त्यही हाल्नु हो नि त, तपाईँले बोलेको कुरा त त्यहाँ काट्यो।
त्यो त म आफैले आफूलाई ब्यान्ड गरे हो नि त, मलाई अरूले ब्यान्ड गर भनेर गरायो नि त। त्यही भएर दुर्गेश थापा गीत आयो भने कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ भन्ने कुरा म आफैले ब्यान्ड गर्छु।
जस्तो यो तपाईँको यो मास्टरनीको गीत आइसकेपछि तपाईँले जुन खालको बजारमा एक खालको मास्टरनीको गीतले जो तहल्कै पिट्या हो, त्यो तहल्का पछि चाहिँ जुन खालको विरोध आयो, विरोध पश्चात तपाईँले प्राइभेट गरे भन्नुहुन्छ, यो कुराले तपाईँलाई कतिको भान भएको छ कि कतै दुर्गेश थापा एक स्टेप तल त झरेन भन्ने फिल भएको छ कि छैन?
होइन, यो फिल्ड नै यस्तो हो, कतिखेर झर्ने कतिखेर उक्लिने, कतिखेर झर्ने कतिखेर उक्लिने होइन होइन। सधैँभरि यही शिखरको चुचुरामा एक्लै मात्रै बस्नु नै खोज्नु पनि हुँदैन, मभन्दा अर्को मान्छे पनि आएर चढ्नुपर्छ, अरूले पनि गर्नुपर्छ भन्ने मानसिकता भएको मान्छे हो म होइन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकार्नु नै ठुलो कुरो हो भन्ने लाग्छ मलाई।
जस्तो
त्यही भएको हुनाले
भनेपछि तपाईँले गल्ती स्वीकार गरे हो?
यही कुरामा चाहिँ मैले थपेँ है, यही कुरामा चाहिँ कतै तपाईँले प्रियङ्काजीलाई दिएको त्यो गिफ्ट प्रियङ्काजीलाई भारी भयो र अहिले फिल्ममा पनि त्यो कुराले अलिकति हानि राखेको छ, कतै तपाईँहरूको सम्बन्ध बिग्रेको त छैन नि?
छैन, मैले हाम्रो सम्बन्ध किन बिग्रिने नि, मैले गीत बनाएर उहाँलाई दिएको हो, उहाँलाई चाहिँ हामीले सबै सुटिङ भिडियो सबै हामीले बनाएर पठायौँ। पठाइसकेपछि अडियन्सलाई केही कुराहरूमा चित्त बुझेन, नबुझिसकेपछि हामी मिलेर नै प्राइभेट गऱ्यौँ। उहाँहरू अहिले आफ्नो प्रमोसनमा हुनुहुन्छ, म आफ्नो प्रमोसनमा छु। सबैजना आफ्नो आफ्नो, सधैँभरि एकैचोटि एकै ठाउँमा हुनुपर्छ भन्ने छैन नि त।
यो जस्तो यो ह्याङ, जस्तो यो बिच बिच जुन टाइटल हुक लाइन छ नि तपाईँको होइन, यो यत्रो आइसक्यो, यो शब्द बाहेक यो काटेर चाहिँ अनि अरू लिरिक्सहरूलाई एज it is continue गरेको भए अझ राम्रो हुन्थ्यो कि। सधैँ बिच बिच यो त वर्षौँदेखि सुनिरहेको चिजहरू भयो नि त होइन, यो नयाँपन हुन्थ्यो नयाँपन दिँदा दिँदै पनि त्यही एउटै चिज चाहिँ बढी हुक लाइन चाहिँ किन तपाईँले जहिले रिपिट गर्नुहुन्छ?
यस्तो हो, अब मेरो दिमागले यो बिच बिचमा भन्ने हुकलाइन धेरै युज भएको छैन नि। बरु चाहिँ बिच बिचमा 1 2 खासै 7सम्म आएको थियो। 7सम्म मैले देशको बारेमा गाएँ होइन, एउटा महिला बनेर गाएँ। हरेक कुराहरू मैले 7, एउटा रङको पनि 7 रङ हुन्छ भने जस्तो 7सम्म चाहिँ मैले हरेक बिच बिचलाई चाहिँ हरेक ठाउँलाई, हरेक घटनालाई होइन, घटेका घटनाहरूलाई पनि ल्याएर गाएँ। त्यसपछि 8मा आइसकेपछि चाहिँ मैले बिच बिचमा 2.0 राखेको चाहिँ जस त्योसँग भाइब मिल्न गयो भनेर चाहिँ मैले यो राखेको।
करिश्माजीलाई पनि सोधौँ न, जस्तै यो कुराहरू आइरहँदाखेरि होइन, जस्तै गीतको करिश्माजीलाई जस्तै उहाँलाई गीतको आलोचना आइरहँदाखेरि अडियन्सहरूले दर्शकहरूले त्यसरी हेरिरहँदाखेरि चाहिँ उहाँले गीतको अप्रोच गर्दाखेरि अलिकति मनमा प्रश्न आयो कि आएन, गरौँ कि नगरौँ भनेर?
अह, आएन। यो गीतमा खासै त्यस्तो केही पनि थिएन एक त, अनि अरू लाइक दाइले भने जस्तो उहाँहरूले माफी मागिसक्नुभयो होइन, त्यो बारम्बार यही कुरालाई उछालेर फेरि मुभी आउँदैछ प्रियङ्का दिदीको, यसले त उहाँलाई इफेक्ट गर्छ नि त। सो यो चिज चाहिँ एकचोटि सरी भनिसकेपछि हामीले पनि माथिन जान्नुपर्छ एज अ अडियन्स पनि, अनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, त्यसमा अल्झेर बस्ने होइन।
होइन, सबै मान्छेहरू पर्फेक्ट हुँदैन र यो गीतमा चाहिँ एकदमै मलाई चाहिँ गाह्रो पनि लाग्यो, किनकि अहिलेसम्म मैले तिज गीतमा कुनै पनि भिडियोहरू पनि खेलेकी थिइनँ। अर्को प्लस आजै सुटिङ थियो, मैले आजै चाहिँ इन्फर्म पाएँ होइन, त्यही भएर पनि मलाई एकदमै गाह्रो पर्यो अनि हाम्रो कोरियोग्राफर सरलाई पनि गाह्रो पर्यो त्यो दिन। अनि त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरू दर्शकहरू भनेको हाम्रो भगवान् हुनुहुन्छ, तपाईँहरूले नै अब अवलोकन गर्ने हो हामीले कस्तो काम गऱ्यौँ होइन। हामीले त अब जस्तो लाग्छ कि हामीले राम्रै काम गऱ्यौँ होइन, राम्रो गऱ्यौँ होइन। जुन मान्छेले चाहिँ अब राम्रो गरेन भन्छन्, जबकि त्यो ठाउँमा गएर आफूले गर्दा एकदमै गाह्रो हुन्छ होइन।
गो म्युजिक बजाउनु छ।
त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु, सबैजनाले हेर्नुभयो होइन, अझै पनि तपाईँहरूबाट हामीले के चाहिँ आशा राखेका छौँ भन्दाखेरि अब यो भिडियो आइसकेपछि, अपलोड भइसकेपछि तपाईँहरूले यो भिडियोलाई चाहिँ सेयर गरेर तपाईँहरूले साथ दिनुहुन्छ भन्ने दर्शकहरूबाट पनि हामीले अपेक्षा राखेका छौँ। र अर्को कुरा भनेको चाहिँ सम्पूर्ण मिडिया टिमहरू यति धेरै आउनुहुन्न जस्तो लागेको थियो। सम्पूर्ण मिडिया टिमहरूले पनि हामीलाई साथ दिनका लागि यो विशेष तिज सङ्घको लागि होइन, यो गीत रिलिज भएको दिन यसरी साथ दिनुहुन्छ भन्ने त थाहा थिएन, तर पनि तपाईँहरू सरप्राइजको रूपमा चाहिँ आइदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी त दर्शकहरूलाई thank you so much, जति पनि यहाँ आएर आजको यो हलबाट तपाईँहरूले यो भिडियो हेर्नुभयो त्यसको लागि हामी अल टिमलाई तपाईँहरूप्रति चाहिँ हृदयबाट नै आभारी छु भन्न चाहन्छु। Thank you so much.
ल सोध्नु सोध्नु। Thank you so much हेरिदिनु भयो अनि सबैजनाले माया गरिदिनु होला।
यो गीतमा हजुरलाई अनुभव कस्तो रह्यो?
एकदम राम्रो रह्यो। दाइसँग पनि मैले गरिरहेको थिएँ अगाडि पनि, अनि सजिलै भयो। अनि दिदीसँग चाहिँ मेरो फर्स्ट टाइम थियो, तर उहाँ एकदमै कम्फर्टेबल फिल गराइदिनु भयो मलाई। Thank you so much दिदीलाई पनि। अनि मौसम दाइसँग पनि मैले गरिरहेको हो, अनि सबैजना जे होस् चिनेको टिम भएर चाहिँ अलिक सजिलो भयो अनि एकदम रमाइलो भयो सुटिङ।
मैले यसरी नाच्छु होला, म यसरी काम गर्छु होला चाहिँ मैले सोचेको थिइनँ। यो मेरो लागि पनि केही फरक थियो। उहाँसँग पहिला पनि गरेको थिएँ एकचोटि, फेरि काम गर्नु पाउँदा I'm really glad. अनि बाँकी सबैजना टिम चाहिँ मेरो लागि नयाँ नै हुनुहुन्थ्यो। दुर्गेश दाईसँग चाहिँ अर्को कुनै प्रोजेक्टमा काम गर्ने कुरा थियो, तर हामीलाई तिजले गर्दा यो गीत जुरायो, त्यसको लागि धेरै धेरै धन्यवाद दाई, तिजमा बहिनी सम्झिनु भएकोमा। अनि स्मारिका, गुराँस बहिनी दुवैजनासँग चाहिँ एकदमै रमाइलो भयो। सुटिङ गर्दाखेरि चाहिँ कुनै पनि ह्यासल भएन कि, हामीलाई चाहिँ एकदमै सहजै एउटा रेस्ट गरेर अर्को गर्ने त्यसरी गरिरहेको थियौँ। अनि I hope तपाईँहरूलाई यो गीत मन पऱ्यो होला। अनि दाईको यो गीत चाहिँ ब्याङ होस् भन्न चाहन्छु। Thank you.
Finally यो सङमा चाहिँ मेरो प्यारी बुढीले पनि होइन एकदमै राम्रो नृत्य गर्नुभएको छ अरे भनेर सुनेको छु मैले। म चाहिँ एकदमै आतुर भएर त्यही हेर्न पनि आएको होइन।
अनि प्रिमियरमा नै। अनि आशा गरेको छु एकदमै राम्रो बनेको छ, अभियसली एकदमै राम्रो बनेको छ। जसरी दुर्गेशको म्युजिक भिडियो भन्ने बित्तिकै सधैँ नै अलिकति फरक र अलिकति अलि एउटा क्वालिटीवाला भिडियोजहरू हुन्छ नि त। सो त्यसले गर्दाखेरि I'm sure यो पनि त्यही सेम लेभलमा अझ लेभल अप नै छ होला भनेर आशा पनि गरेको छु र तपाईँहरूले पनि इन्जोय गरिदिनुहुन्छ होला भनेर आशा गरेको छु। यो भिडियोमा हुनु यो भिडियोसँग सम्बन्धित सबैजनालाई अल the best पनि भन्न चाहन्छु। हाम्रो सबैजना एक्टर्सहरू, डिरेक्टर्स एन्ड सबैजना देखिरहेको छु। So thank you so much, all the best Durgesh. यो अर्को 100 मिलियन होस् अनि अल the best मेरो बुढी, तिम्रो पनि अर्को एउटा 100 मिलियनवाला सङ होस्। Thank you so much.